नमस्ते साथीहरू, केही दिन अगाडि इजरायलले इरानमाथि हमला गर्यो र त्यही विरुद्ध धेरै फ्लाइट स्पेसहरू बन्द भएको छ। तपाईँलाई थाहा छँदैछ यो युद्धको कारणले गर्दा धेरै फ्लाइट स्पेसहरू बन्द भएको छ र साउदी अरबले पनि आफ्नो सेड्युल निकालेको छ, आफ्नो नोटिस जारी गरेको छ। यदि तपाईँहरू पनि आफ्नो देश जाँदै हुनुहुन्छ, छुट्टी या फाइनल एक्जिट जाँदै हुनुहुन्छ भने तपाईँले यो विषयमा जान्न धेरै जरुरी छ, किनकि तपाईँ नेपाल जानुभएको छ छुट्टीको लागि, तपाईँको फ्लाइट कुन दिन छ र तपाईँ यहाँदेखि तपाईँको फाइनल एक्जिट जाँदै हुनुहुन्छ, तपाईँ छुट्टी जाँदै हुनुहुन्छ, तपाईँले टिकट काटेर राख्नु भएको छ भने तपाईँको लागि यो महत्त्वपूर्ण जानकारी हुनसक्छ। यदि तपाईँले यो जानकारी थाहा हुन धेरै जरुरी छ, यही विषयमा महत्त्वपूर्ण जानकारी आएको छ। यो जानकारी तपाईँलाई आज म सेयर गराउनेछु। तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनु भएको छ भने यो च्यानललाई एक सब्सक्राइब गरेर जानुहोला, यो भिडियो सक्दो आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। यस्तै खालको जानकारी तपाईँले यो च्यानल मार्फत सधैँ पाउनुहुनेछ। र साथीहरू, यदि तपाईँहरू साउदी अरबमा हुनुहुन्छ र साउदी अरबमा हुनुहुन्छ भने एउटा महत्त्वपूर्ण नोटिस, एउटा महत्त्वपूर्ण जानकारी आएको छ। तपाईँलाई थाहा छ, केही दिन अगाडि मात्रै इजरायलले इरानमाथि हमला गरेको थियो। त्यही अवरुद्ध, किनकि यो अरब देशहरू भनेको एकदम जोडिएको देशहरू हो र धेरै तपाईँलाई थाहा छँदैछ, जस्तै जोर्डन भयो, जस्तै सुरिया भयो, इरानमा भयो, त्यहाँको एयर स्पेसहरू प्रायः जसो बन्द छ। धेरै देशको एयर स्पेसहरू बन्द हुनसक्छ, किनकि हामी त्यही आकाशको बाटो हुँदै जाने भएको कारणले गर्दा त्यहाँ कुनै किसिमको अब मिसाइलहरू हमला गर्न सक्छ र त्यही भएर फ्लाइट स्पेसहरू धेरै किसिमको फ्लाइट स्पेसहरू बन्द गरेको छ। यदि तपाईँहरू पनि साउदी अरबदेखि आफ्नो देश फर्किँदै हुनुहुन्छ, छुट्टी जाँदै हुनुहुन्छ या आफ्नो देशदेखि साउदी अरब फर्किँदै हुनुहुन्छ भने तपाईँको लागि एउटा महत्त्वपूर्ण अपडेट आएको छ। तपाईँले स्क्रिनसटमा पनि हेर्न सक्नुहुन्छ यहाँ। र के छ भने साथीहरू, एउटा अपडेट के दिएको छ भने अब तपाईँहरू साउदी अरबदेखि आफ्नो देश फर्किँदै हुनुहुन्छ भने या तपाईँले त्यहाँ बुझ्न पर्ने हुन्छ, त जुन ठाउँमा तपाईँले टिकट काट्नु भएको थियो त्यो काउन्टरमा बुझेर र तपाईँको फ्लाइटको सेड्युल चेन्ज भएको छ कि छैन, तपाईँको फ्लाइट ढिलाइ भएको छ कि छैन, जुन तपाईँको फ्लाइट हुन्छ त्यो चेन्ज हुनसक्छ, तपाईँको फ्लाइटको डेट अनुसार डेट पनि चेन्ज हुनसक्छ, समय पनि चेन्ज हुनसक्छ। त्यही कारणले गर्दा पनि यदि तपाईँ आफ्नो देश फर्किँदै हुनुहुन्छ भने तपाईँले विशेष गरेर के गर्नुपर्छ भने साथीहरू, तपाईँले आफ्नो टिकट काउन्टरमा बुझेर सोधेर मात्रै जानुहोला, किनकि यदि तपाईँले बुझेर सोधेर जानु भएन भने तपाईँ एयरपोर्टदेखि नै फर्किन पर्ने हुन्छ। एयरपोर्टदेखि फर्किन पऱ्यो भने तपाईँलाई धेरै किसिमको सामनाहरू भोग्न पर्ने हुन्छ तपाईँले, किनकि तपाईँले महँगो खर्च गरेर टिकट काटेको हुन्छ र तपाईँ फेरि एयरपोर्ट जानलाई धेरै खर्च गरेर तपाईँले ट्याक्सी बुक गरेर एयरपोर्ट जान पर्ने हुन्छ। साउदी अरबको एयरपोर्टदेखि एउटा महत्त्वपूर्ण जानकारी आएको छ, किनकि हाम्रो धेरै नेपाली दाजुभाइहरू दमामदेखि रियाददेखि फ्लाइट हुने गर्छ, किनकि यो देश भनेको के हो भने जुन एउटा बोर्डर एरिया, प्रायः जसो हामीहरू दमाम र रियाददेखि डाइरेक्ट हामी फ्लाइट गरेर जाने गर्छौँ र यो देशहरू भनेको एउटा सिमाना देशहरू हो। त्यही कारणले गर्दा पनि यो देशबाट फ्लाइट हुन तपाईँको फ्लाइट सेड्युलहरू चेन्ज हुनसक्छ र त्यही भएर तपाईँहरूले जानुभन्दा अगाडि कुनै पनि टिकट काउन्टरमा एकचोटि बुझेर मात्रै जानुहोला। र यदि तपाईँ नेपालदेखि फेरि पनि साउदी अरब फर्किँदै हुनुहुन्छ भने तपाईँको फ्लाइटको डेटहरू चेन्ज भइसकेको हुनसक्छ। तपाईँले टिकट काउन्टरमा मेसेज गरेर फोन गरेर आफ्नो साथीलाई हुन्छ कि कसैलाई हुन्छ भनेर तपाईँको फ्लाइट डेट त्यही छ कि या तपाईँको चेन्ज भएको छ, त्यो सबै कुराहरू बुझेर तपाईँले बुझ्न धेरै जरुरी छ, किनकि तपाईँलाई भोलिको दिनमा कुनै पनि किसिमको समस्याहरू भोग्न नपरोस्। र तत्काल लागि साउदी अरबको एयरपोर्ट कुनै पनि एयरपोर्ट बन्द भएको छैन, यो होइन बन्द भयो भन्ने न्युज तपाईँले सुन्नुभएको छ भने त्यो होइन, किनकि बन्द भएको छैन। एयर स्पेसहरू धेरै देशमा एयर स्पेसहरू बन्द गरेको छ, किनकि यो युद्धको कारणले गर्दा। यदि तपाईँहरू पनि नेपाल जाँदै हुनुहुन्छ भने मैले यो भन्न खोजेको यो हो कि मैले भन्न खोजेको यो मात्रै हो कि तपाईँले टिकट काउन्टरमा बुझेर मात्रै जानुहोला, किनकि जब तपाईँको टिकटहरू क्यान्सल हुनसक्छ या तपाईँको टिकट फ्लाइट क्यान्सल हुनसक्छ। यदि तपाईँ आफ्नो देशबाट यो देशमा फर्किँदै हुनुहुन्छ भने तपाईँको जुन फ्लाइट सेड्युल हुन्छ त्यो चेन्ज भइसकेको हुन्छ, केही घन्टापछि या केही दिन अगाडि पछाडि हुनसक्छ। त्यही कारणले गर्दा पनि तपाईँले चाहिँ जुन ठाउँबाट टिकट ल्याउनु भएको थियो त्यो टिकट काउन्टरमा गएर बुझेर मात्रै तपाईँ एयरपोर्ट जानुहोला। यही एउटा महत्त्वपूर्ण जानकारी आएको थियो साथीहरू, यसको बारेमा तपाईँलाई मैले जानकारी गराएँ। मलाई धेरै साथीहरू यो सोध्ने गर्छ, साउदी अरब आइसकेपछि म फेरि नेपाल फर्किन मिल्छ तत्काल लागि र मैले प्लेनको टिकट आफै काटेर जान मिल्छ भन्ने हाम्रो धेरै साथीहरू हुनुहुन्छ। तपाईँ नेपालदेखि साउदी अरब आइसकेपछि तपाईँ 1 महिना 2 महिना काम गर्नुभयो, 3 महिना काम गर्नुभयो, तपाईँलाई कम्पनी मन परेन र कम्पनी मन परेन तपाईँ आफ्नो देश फर्किन चाहनुहुन्छ, म आफ्नो देश जान्छु, नेपाल जान्छु, मलाई कम्पनी मन परेन भनेर हाम्रो धेरै नेपाली दाजुभाइले यो कुरा गर्ने गर्छ, पुकार्ने गर्छ, मलाई सहयोग गर्नु, मलाई हेल्प गर्नु। साथीहरू, हामीले सोसियल मिडियाबाट एउटा तपाईँलाई मेसेज दिने काम मात्रै गर्ने हो, हामीले एउटा सहयोग गर्ने होइन, किनकि जुन तरिकाले तपाईँ नेपालदेखि साउदी अरब आउनु भएको थियो, तपाईँको कफिलले टिकट काटेर तपाईँलाई पठायो, तपाईँको भिसा निकालेर तपाईँलाई पठायो होइन, त्यही कारणले गर्दा पनि तपाईँको यो महँगो रकम तिरेर तपाईँलाई यहाँ निकाल्छ काम गर्नको लागि र तपाईँ तत्काल लागि नेपाल जान्छु भनेर तपाईँले सोच बनाउँदै हुनुहुन्छ भने त्यो तपाईँको सोच चाहिँ हुन सक्दैन। केही समय काम गर्नुहोस्, आफ्नो कन्ट्र्याक्ट अवधि पुरा गर्नुहोस्। जब तपाईँको कन्ट्र्याक्ट अवधि पुरा गरिसकेपछि तपाईँ आफै नेपाल फर्किन सक्नुहुन्छ। यसको बारेमा मैले तपाईँलाई जानकारी गराएँ साथीहरू। यो विशेष साउदी अरबमा रहने हाम्रो नेपाली दाजुभाइहरूको लागि जब तपाईँ आफ्नो देश जानुहुन्छ, फर्किनुहुन्छ, तपाईँले आफ्नो टिकट काउन्टरमा सम्पर्क गरिदिनु होला। फेरि हामी भोलि अर्को विषयमा कुरा गर्नेछौँ साथीहरू। नमस्ते, जय नेपाल।